सम्मानित अदालत, सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन, फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन। त्यसकारण हामी अविलम्ब फैसलाको माग गर्दछौँ। सरकारको काम स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन गर्ने हो भने, निर्वाचन गराउने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ। यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ, खुदै सरकारका लागि पनि अनिष्ट हुनेछ। अर्को कुरा म भन्न चाहन्छु, अस्ति संसदबाट निर्वाचित, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था संसदले बनाएको सरकार 10,000 मान्छे उफ्रिएर कराएर आगो लगाएर हटाउन सकिन्छ भने 10,000 होइन, लाखौँ मान्छे उठेर त्यस्ता परिस्थितिमा यस्ता असंवैधानिक सरकारलाई हटाउन कुनै लामो समय लाग्दै लाग्दैन। त्यो कुरा पनि हेक्का राख्न म आग्रह गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलनबाट हटाउन सकिन्छ। अर्को कुरा म फेरि सम्मानित सर्वोच्च अदालततिर फर्केर चाहन्छु। त्यो के भने यस्तै ढङ्गले यो सरकार त बेग्लै कुरा भयो, यो त कुनै सरकारै होइन, योसँग शासन गर्ने अधिकारै छैन, जो निर्वाचितै छैन। यसलाई यो त कसैले टिको लगाइदिएको टिके सरकार हो, यसलाई कसैले छानेको होइन, जनताले छानेको होइन, जनताले छानेका प्रतिनिधिको होइन, जनताले सरकार चलाउने अधिकार दिएको सरकारै होइन। यो त एउटा आर्टिफिसियल कृत्रिम सरकार हो, मैले पहिलेदेखि भन्दै आएको छु। यस्तो सरकारले यसको सिफारिसमा संसद जसरी असंवैधानिक ढङ्गले भङ्ग भएको छ, त्यसको न्याय निरूपण नगर्ने अनि निर्वाचनमा जाने, निर्वाचन उत्तरी भेगमा भोटै हुन नसक्ने, मतदातै नभएको अवस्थामा निर्वाचनको नाटक गर्ने अनि सरकारको पक्षधरता कतैप्रति हुने र कसैलाई जिताउने कसैलाई हराउने खालका क्रियाकलाप भए भने त्योभन्दा अनिष्ट के हुन्छ? तसर्थ म आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा हाम्रो माग हो, अदालतको फैसला आफ्नो ठाउँमा होला, अदालतले अविलम्ब जेसुकै भए पनि फैसला गर्नुपर्दछ। हामी भन्छौँ सर्वोच्च अदालतका पूर्व नजिरहरू संविधान, संवैधानिक व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यताहरू कुनै पनि हिसाबले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना हुनुपर्दछ। त्यसपछि संसदले संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने र निश्चित समयमा त्यो सर्वपक्षीय सरकारले स्वच्छ निर्वाचन गराउने, त्यो खालको एउटा राष्ट्रिय सहमतिको वातावरण बनाएर देशलाई शान्तितर्फ, तनावरहित संवादबाट समस्याहरू समाधान गर्ने बाटोतर्फ देशलाई लानुपर्दछ, तनावतर्फ होइन। अहिलेको सरकार संवादमा छैन, कोसँग संवादमा छ हामीलाई थाहा छैन। मैले एकपल्ट प्रधानमन्त्रीजीलाई धेरै अगाडि भेटेको थिएँ, त्यसपछि सरकार के गरिरहेको छ थाहा छैन, के को तयारी गरिरहेको छ थाहा छैन। स्थायी सरकारले झैँ विभिन्न कामहरू सरकारले गरिरहेको देखिन्छ, चुनावमा केन्द्रित भएको देखिँदैन। चुनावका लागि वातावरण बनाउन सरकार कसिएको देखिँदैन अथवा सरकारको लक्षण राम्रो देखिँदैन। चुनाव घोषणा भइसकेपछि कर्मचारीहरूको सरुवा भएको छ। एकाधको यस कारणले भनेर उल्लेख गरेर यस कारणले गर्दा गर्नु पर्यो भनेर निर्वाचन आयोगको स्वीकृति लिएन भन्ने कुरा एकाधका लागि हुन सक्थ्यो, तर थोरै होइन, ठुलो सङ्ख्यामा कर्मचारी।